यसैगरी विभिन्न सङ्घ संस्थाका केन्द्रीय तहका कोही हुनुहुन्छ भने आफ्नो आफ्नो जातीय संस्थाले नाम टिपाइदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। यसैगरी आजको यस कार्यक्रमलाई महासङ्घ सुनसरी जिल्लाका पूर्व अध्यक्ष सुजेन्द्र।
आदरणीय हर्क साम्पाङज्यू, त्यसै गरी समूहका सङ्घीय अध्यक्ष प्रेम याक्तेनज्यू, धरान नगरपालिकाका उपप्रमुख तथा यस कार्यक्रमका विशेष अतिथि आदरणीय अईन्द्र विक्रम बेघाज्यू, आदरणीय अध्यक्ष एवं प्रतिनिधिज्यूहरू, सम्पूर्ण अतिथिगणहरू र उपस्थित सम्पूर्ण आदिवासी जनजाति धरानवासी जनसमुदायहरूमा सर्वप्रथम त म अभिवादन व्यक्त गर्न चाहन्छु। लासो फ्याफुल्ला सेवा सेवा मेरुदण्ड जुन विविधता छ, यो सम्पदा नाश हुँदै गएको कारणले यो वास्तवमा राज्य पक्षबाट चाहिँ यो दिवसलाई मनाएर आदिवासी जनजातिहरूलाई सशक्तिकरण गर्नुपर्ने, राज्यको मूल धारमा ल्याउनु पर्ने, समावेशितालाई पूर्ण रूपमा पालना गर्दै राज्यको हरेक अङ्ग निकाय र तहहरूमा आदिवासी जनजातिहरूको सार्थक सहभागिता, उपस्थिति, पहिचान सहितको उपस्थिति सुनिश्चित गर्नुपर्ने यो राज्यको कर्तव्य र दायित्व हो। तर विडम्बना यो दिवसलाई हरेक वर्ष आदिवासी जनजाति समुदायहरूले मनाउँदै आइराख्नु परेको छ र हरेक वर्ष हामी दिवस भन्ने बित्तिकै रमाइलो हर्षोल्लास हो दिवस भन्ने कुरा। दिवस हामीले हाँसी खुसी रमाइलो गरेर हाम्रा चाडपर्वहरू मनाए जस्तै नाचगान गरेर हामीले रमाउनु पर्ने, मनाउनु पर्ने हो। तर हरेक आदिवासी दिवस एउटा आन्दोलनको रूपमा हामीले मनाइराख्नु परेको छ, यो विडम्बना हो। एउटा क्रान्तिको रूपमा मनाइराख्नु परेको छ, यो विडम्बनाको कुरा हो। अहिले पनि नेपालमा 2007 सालदेखि पटक पटक तपाईँको चाहिँ जनसङ्घर्षहरू भए, जनक्रान्तिहरू भए, जनआन्दोलनहरू भए, हरेक आन्दोलनमा आदिवासी जनजातिहरूको चाहिँ अहम भूमिका र योगदान रहेको छ। तर अहिलेसम्म आदिवासी जनजातिहरूले यो राज्यको मूलधारमा सन्तोषजनक सार्थक रूपमा चाहिँ सहभागिता र चाहिँ प्रतिनिधित्व पाउन सकिरहेका छैनौँ। जो जति आदिवासी जनजाति समुदायका अनुहारहरूले प्रतिनिधित्व गर्न पाउनु भएको छ त्यो एउटा सिर्फ तपाईँको चाहिँ मुखडा जस्तो मात्रै भएको छ, अधिकारविहीन, केही अधिकार छैन उहाँहरू आफ्नो समुदायको लागि, आफ्नो जाति समुदायको लागि उसले आफूले चाहेको कुनै पनि आफ्नो स्वविवेकले कामहरू, निर्णयहरू, नीतिहरू निर्माण गर्न पाइरहेका छैनन्। त्यसकारण आदिवासी जनजातिहरूले हामीले अहिले खोजेको भनेको अधिकार सहितको, पहिचान सहितको समावेशिता खोजिरहेका छौँ। अधिकार र पहिचान सहितको तपाईँको प्रतिनिधित्व खोजिरहेका छौँ। आफ्नो खुट्टामा आफ्नो स्वाभिमान पूर्ण ढङ्गले नीति निर्माणहरू हाम्रो समुदायप्रति लक्षित नीति कार्यक्रमहरू बनाउन चाहन्छ, तर त्यो सम्भव भइरहेको छैन। कानुन मन्त्री हाम्रो समुदायको हुँदा पनि विभेदकारी कानुनहरू हट्न सकेन। आदिवासी जनजातिहरूप्रति भएको धार्मिक सांस्कृतिक विभेदपूर्ण कानुनहरू संशोधन हुन सकेको छैन। आदिवासी जनजातिको जगमा आदिवासी जनजातिलाई अधिकार सुम्पिन्छु, राज्य दिन्छु भन्ने नारा लाएर अगाडि बढेका पार्टीहरू सत्तामा पुग्दा पनि आदिवासी जनजातिहरूले अधिकार पाइरहेका छैन। तर अहिले देशको राजनीति अत्यन्तै तरल छ। भर्खर भर्खरै नयाँ सरकार बनेको छ। त्यसको मुख्य उद्देश्यहरूमध्ये एउटा उद्देश्य संविधान संशोधन छ। यो संविधान संशोधन साँच्चीकै गर्न लागेको हो भने आदिवासी जनजातिहरूको लागि यो एउटा अवसर हुन सक्छ। हामी फेरि पनि एउटा जनआन्दोलनको रूपमा आदिवासी जनजातिहरू आन्दोलित भयो, एउटा जनक्रान्तिको रूपमा हामी सङ्गठित भएर एकताबद्ध भएर सडक सङ्घर्ष गऱ्यौँ भने हामीले अहिलेसम्म नपाएको, पाउन बाँकी रहेको चाहिँ संवैधानिक अधिकारहरू, हाम्रा मौलिक अधिकारहरू, राजनीतिक अधिकारहरू यो संविधान संशोधनबाट प्राप्त गर्न सक्छौँ। त्यसको निम्ति तमाम आदिवासी जनजातिहरू एक भएर अगाडि बढ्नु जरुरी छ। सन् 2031सम्म यसको जुन बिजनेस प्लान तयार भएको छ, तत्कालीन।
यहाँलाई फिर्ता लिनको निम्ति सहज कसरी पनि छ भने नेपाल सरकारकै कानुन सम्मत निर्माण भएको आयोग खानेपानी सरसफाइ तथा महसुल निर्धारण आयोगले समेत यो महसुल वृद्धिको निर्णय फिर्ता लिनको निम्ति पटक पटक पत्राचार गरिसकेको अवस्था छ। त्यसकारण त्यो पत्रलाई आधार मानेर भए पनि यो महसुल वृद्धि फिर्ता गर्नुको निम्ति म नगर प्रमुखज्यूलाई आग्रह गर्न चाहन्छु।
दिवसको उपलक्ष्यमा सम्पूर्ण आदिवासी आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। नारा लाउन सजिलो छ, हल्ला गर्न पनि सजिलो छ, गफ गर्न पनि आउँछ, गफ गर्न पनि सजिलो छ। तर इतिहासलाई हामीले फर्केर हेर्नुपर्ने हुन्छ होला। आदिवासीहरूलाई राज्यले कुन दर्जामा राखेको थिए र त्यो दर्जाबाट आदिवासी नागरिकलाई नागरिक हैसियतबाट सम्मान गर्ने व्यवस्था कहिले आयो, कसका कारणले गर्दा आयो भन्ने बहसहरू पनि अब गर्नुपर्ने बेला आयो जस्तो छ। प्रवक्ता मित्रले के विषयवस्तु उद्घाटन गर्नुभएको छ, मलाई असाध्यै खुसी लागेको छ। आज हाम्रो देश नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक नेपाल भनेर हामीले संविधानमा लेखेका छौँ, राज्य व्यवस्था त्यो भनेका छौँ। त्यो संविधानले 2047 सालको संविधानमा नगरेका कुराहरू, पुरानै व्यवस्थाका मतियाहरू नेतृत्वकर्ताहरूले परिकल्पना नगरेका कुराहरू नयाँ संविधानमा लेखेर आदिवासी जनजातिहरूलाई अधिकार सुनिश्चित गरेको केही धारा दफाहरू लेखेको छ। महिलाहरूलाई अधिकार सम्पन्न गरेका केही सूचित गरेका धारा दफाहरू लेखेर बनाएको नयाँ व्यवस्था यो संविधान। यो गफ गरेर आएको होइन। यो कसैको निगाहले आदिवासीलाई दिएको अधिकार यो संविधानमा लेखेको होइन। यो संविधानमा महिलाहरूलाई लेखेर दिएको अधिकार कोही व्यक्तिले निगाहमा दिएको अधिकार होइन, वा कोही अमुक राजनीतिक दलको इच्छा र आकाङ्क्षाले वा निगाहले दिएर लेखेको अधिकार होइन। यो कुरो चाहिँ हेराउनुपर्छ। गफ गरेको सजिलो छैन। यो संविधान त्यतिकै बनेको जस्तो लाग्छ। यो व्यवस्थामा आदिवासी जनजातिहरूलाई तिमीले यति पर्सेन्ट तिम्रो सहभागिता यहाँ हुन्छ, यो तिम्रो सहभागिता भनेर लेखेर त्यतिकै आएको जस्तो लाग्छ। केही राजनीतिक दलहरूको इच्छा र आकाङ्क्षा आएको जस्तो लाग्छ। त्यो होइन। यो संविधान लेख्नका निम्ति हजारौँ नेपाली जनताहरूले बलिदान गरेको छ। त्यो बलिदानको जगमा, त्यो बलिदानको जगमा खडा भएको संविधान हो, खडा भएको व्यवस्था हो। यो व्यवस्था नचाहने दलहरू पनि लत्रिएर दलिएर आएर लेखेको संविधान हो भन्ने कुरा हामीले बोल्नु हुँदैन। इतिहास त्यति छिट्टै भुलेर मान्छेहरूले राख्न पाइन्छ? पाइँदैन। हेर्नुहोस्, जिल्ला कुरा गरेर पनि बस्न पाइँदैन। त्यसैले गर्दाखेरि मैले भने यो आदिवासी जनजाति दिवसको उपलक्ष्यमा हामी यो चाहिँ कार्यक्रम गर्दै गर्दाखेरि तपाईँ भन्नुहोस्, आजको संविधानले आदिवासी जनजातिको अधिकार संविधानमै लेखेर दिएको छ। तपाईँ हेर्नुहोस्, तपाईँ समावेशी कोटा, तपाईँ हेर्नुहोस्, सरकारको चाहिँ जागिर खोल्दाखेरि, अधिकृतको जागिर खोल्दाखेरि, तपाईँहरू चाहिँ सरकारी निकायमा अरू चाहिँ सहभागिता कुरा गर्दाखेरि त्यो दिएको कुरा चाहिँ गोजीबाट निकालेर कोही मान्छेले दिएको हो? त्यसैले गर्दाखेरि त्यो तपाईँ हामीले लडेर, बलिदान गरेर, त्याग गरेर आम नेपाली जनताले हामीले के भन्यौँ भने त्यो 2047 सालको संविधान, राजाको छत्रछायामा भएको संविधान, केही दलहरूको अभिष्टको कुरा गरेर जनतामाथि चाहिँ धोका दिएको संविधान च्यातेर, राजा खेदेर जनताकै छोरा शासन के अरे चाहिँ सरकारको नेतृत्व देशको गर्ने व्यवस्था ल्याएर त्यस्तो संविधान कोरेर आएको व्यवस्था हो। त्यसैले गर्दाखेरि यो संविधान रक्षा गर्ने जिम्मा र दायित्व हाम्रो हो। यो अब बदलिन्छ, अब यो अर्को नयाँ ढङ्गले आउँछ, कसैले निकालेर दिन्छ भनेर कल्पना नगर्नुहोस्। अहिले संविधानका चाहिँ संशोधनको कुराहरू आइरहेका छन्। हामी भन्दैछौँ, एउटा सांसद, कर्णालीको सांसदले उसको लवाजमा भाषण गर्दाखेरि त्यसलाई ट्रोल बनाएर यो व्यवस्था विरुद्ध नफरत गरिँदैछ। एउटा चाहिँ महिलाले आफ्नो अधिकारको कुरा उठाउँदाखेरि संसदमा आफ्नो हैसियत अनुसारको आवाज बुलन्द गर्दाखेरि त्यो आवाजलाई ट्रोल बनाएर व्यवस्था विरुद्ध मान्छेहरूको भावना भड्काउन यो धरान महानगरपालिकाको चर्चा उठिरहेछ, नरिसाउन, झगडा नगरौँ न, एकले अर्कालाई सम्मान गरौँ न, एकले अर्काको भूमिकालाई जनाउन हजुर, झगडा नगरौँ। अब मैले भन्दा मलाई हार्दिक श्रद्धाञ्जली आउँछ, यद्यपि म के भन्छु भन्दाखेरि धरानको विकास र समृद्धि कोही एकजना व्यक्तिको मात्र हुँदैन, त्यो आम धरानवासीको भएको कारणले गर्दाखेरि हामी सब धरानवासीहरू एकताबद्ध भएर एकले अर्कालाई सम्मान गरेर एकले अर्काको भूमिकालाई जोडेर हामी किन अगाडि बढ्न सक्दैनौँ? एकले अर्काको भूमिका जोड्न नसक्नुपर्ने कारण, त्यो सक्न नदिने तत्त्व चाहिँ के हो? अब खोजीनीति गर्नुपर्छ कि नगर प्रमुखज्यू? तपाईँ हामीले, मैले मात्र होइन, तपाईँले पनि, तपाईँले मैले मात्र होइन, यहाँ रहेका सबैले। होइन भने दिनका दिन झगडा गर्ने, कहिले खानेपानीमा झगडा गर्ने, कहिले नगरपालिकामा झगडा गर्ने, कहिले इलाका प्रहरी कार्यालयमा झगडा गर्ने, कहिले हस्पिटलमा गएर झगडा गर्ने, कहिले कहाँ गएर झगडा गर्ने, कहिले तारजालीमा झगडा गर्ने गएर झगडै झगडा गरेर धरान बन्छ त? बन्दैन हजुर। बनाउन मिलेर, बनाउँ मिलेर झगडा नगरौँ। हामीभित्रका चाहिँ दम्बहरू घमण्डहरू छन् भने त्यसलाई निषेध गरौँ, त्यसको हत्या गरौँ। अनि धरानवासीलाई खुसी हुने गरी यहाँका नेतृत्वहरू मिलेर काँधमा काँध अँगालो जोडेर अगाडि बढ्दाखेरि धरान पनि हाँस्छ होला, धरानी जनताहरू पनि हुन्छ, खुसी हुन्छन् होला। किन हाम्रो चाहिँ विकास सम्बन्धी अभियान पनि साकार रूपमा जान्छ होला। होइन भने एकले अर्कोलाई आरोप लगाएर, मैले नगर प्रमुखज्यूलाई आरोप लगाएर धरान बन्ने भए म भक्कु आरोप लाउँथेँ, मलाई आरोप लगाएर नगर बन्छ भने अब भक्कु आरोप लाउँदा पुग्छ, तर त्यसरी चाहिँ हुँदैन जस्तो लाग्छ मलाई। त्यसैले फेरि पनि मैले भने यो आदिवासी जनजातिको 30औँ अन्तर्राष्ट्रिय दिवस मनाउँदै गर्दाखेरि प्रसङ्ग उठिगएको कारणले गर्दाखेरि मैले कुरा पब्लिकली सार्वजनिक रूपमा हिजो मैले एउटा खानेपानीसँग सम्बन्धित एउटा चाहिँ वक्तव्य निकालेँ। मुनिपट्टि झोले कि झोले भन्छ, मैले आफ्नो मत राख्न नपाउनु, मैले नगर प्रमुखज्यूलाई सुझाव दिन नपाउनु, मैले यसरी भन्नु नपाउनु, म मरिहाल्नु पर्ने, म मर्दा खुसी हुने, त्यस्तै मैले म पनि एउटा मतलब धरानको आम नागरिकको म्यान्डेट पाएर आएको व्यक्तित्व हो। मैले मेरो ठाउँमा सल्लाह र सुझाव दिन पाउने हो। अनि सल्लाह दिने सुझाव दिने सबै हली गोठालो चाहिँ के औडे पौडे अनि मरिजाउँ, त्यो त हुँदैन होला अनि मेरो विवेक छ। यो कुरालाई पनि हामी मनन गर्दा धरान हेर्नुहोस्, हिजो हेरेको, हिजो 2-3 दिनको बिचमा हेरेको सबै हार्दिक श्रद्धाञ्जली सबै मरिसके, फोटो लगाएको छ हार्दिक श्रद्धाञ्जली। यो कस्तो अराजक समाज निर्माण गर्दैछौँ मैले, हामीले, हाम्रो भूमिका यसमा के हुन्छ होला? यो अराजकतालाई छोडिँदै जाने हो कि यो अराजकतालाई निषेध गर्नको निम्ति नेतृत्वको तहबाट पनि केही भूमिका निर्वाह गर्ने कि? त्यसैले हामीहरू सचेत र सजग भएर अगाडि बढौँ। अब अझ हामी भन्दैछौँ धरानलाई चाहिँ एउटा नयाँ ढङ्गको मोडेलको धरान बनाउन खोज्दै गर्दाखेरि यस्ता कुराहरूले चाहिँ हामीलाई बाटोमा अल्झाइरहेको छ। हामी भेटघाट जानुपर्ने, भान्चोकमा झगडा लफडा गरेर आधा बाटोमै 5 वर्ष नपुगेला जस्तो छ। अब भानुचोकको त्यही झगडा, त्यहाँदेखि बल्ल बल्ल कटेर छाता चोकको त्यही झगडा, अनि माथि जिरो पोइन्टको त्यही झगडा, झगडै झगडाहरू हुँदैन। बाटोमा भएका झगडाको लफडालाई पञ्चाउँदै मन्चाउँदै समाधान गर्दै निरन्तर अगाडि बढ्दाखेरि हामी लक्ष्यमा पुग्न पनि सक्छौँ। यो हाम्रो विकास निर्माणमा लाग्ने फोर्स, लाग्ने तागत त्यहाँ खर्च गरेर त्यहाँ कहाँ भइरहेछ, बरु त्यहाँ निर्माणतिर विकासतिर जोड्दाखेरि राम्रो हुन्छ होला जस्तो लाग्दै म अन्तिममा फेरि पनि भन्छु, यो 30औँ अन्तर्राष्ट्रिय आदिवासी विश्व आदिवासी दिवसको उपलक्ष्यमा शुभकामना म फेरि पनि व्यक्त गर्दै अब कार्यक्रममा हाम्रो हरेक झगडाहरू यहाँनिर पोखापोक भयो नै। अब यो पनि तपाईँहरू पनि अब सबैलाई देखिरहनु भएको छ, जानिरहनु भएको छ, यसलाई अलिक नलिदिनु होला। अब यो खानेपानी महसुलको बारेमा पनि नगर प्रमुखजीको आफ्नै तर्कहरू छन्, आम नागरिक आफ्नै तर्क छ। मेरो तर्क र तेरो तर्क भन्दा पनि धरानको हितमा के हुन्छ त्यो चाहिँ गरौँ, संवाद गरौँ न, संवादबाट त निष्कर्ष निस्कन्छ होला नि त। होइन, आम नागरिकले भनिसकेपछि त्यसको कुरालाई सुनाइ गर्नुपर्छ होला जस्तो मलाई लाग्छ। के भने सुन्दैन सबै भन्ने त होइन होला, हामीलाई जिताएर पठाउनु, अब मेरो काम धन्दा भएर मैले हिँड्न पाउँदिनँ होला। होइन, मैले पनि सुन्नुपर्छ, नगर प्रमुखज्यूले पनि सुन्नुपर्छ। अझ विशेष गरेर खानेपानी व्यवस्थापन बोर्डका अध्यक्ष त नगर प्रमुखज्यू हुनुहुन्छ, उहाँले यो आवाज उठेको हजुर के छ कसो छ भनेर संवाद गर्नुपर्ने, वार्ता गर्नुपर्नेको साटो बेला बेलामा स्ट्याटस लेखेर अथवा के के लेखिरहनुहुन्छ, त्यो नलेखिकन अझ जिम्मेदार भएर सरकारवालालाई बोलाइदिए राम्रो हुन्थ्यो।
कार्यमा छौँ, हुन्छ हुन्छ भन्नुहुन्छ, संवाद भएको छैन। मैले हिजो वक्तव्य पनि निकालेको, अहिले मैले सार्वजनिक रूपमा पनि आम नागरिकको बिचमा पनि म के भन्छु भन्दाखेरि यो द्वन्द्व व्यवस्थापन गर्ने मूल जिम्मा र दायित्व चाहिँ नगर प्रमुखको नै हुने भएको कारणले गर्दाखेरि त्यसप्रति पहल कदमी लिन अनुरोध गर्दछु र त्यसका निम्ति मेरो भूमिका कहाँ आवश्यक पर्छ म तपाईँसँगै रहने प्रतिबद्धता सहित मेरो